हेलो, गुड मर्निङ, नमस्ते। म तपाईँको असफल मिलन पल फेरि पनि आज बिहानीको ब्लग सुरु भइसकेको छ र पानी परेर म यसरी छाता ओढेर बाहिर निस्किसकेको छु। तपाईँ कहाँदेखि हुनुहुन्छ भिडियोलाई हेरिसकेपछि तपाईँले सब्सक्राइब गरेर जोडिनु होला। र विशेष गरेर आज बिहानीको समय पानीले गर्दा रुमदेखि बाहिर ननिस्कौँ कि जस्तो लागेको थियो, त्यही पनि मैले रुमबाट बाहिरको वातावरण कस्तो छ भनेर बाहिर निस्किरहेको छु। पानीले गर्दा हिँड्ने अवस्था छैन र यसरी हिँडिरहँदाखेरि तपाईँको बर्खा लागेको छ, छाता ओढेर म भ्लग बनाउनको लागि बाहिर निस्किसकेँ। साथीहरू कहाँदेखि हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जोडिएर तपाईँ हेर्नुहोला, तपाईँले कस्तो लागिरहेको छ तपाईँले त्यो पनि प्रतिक्रिया दिनुहोला। मैले भिडियो बनाउँदाखेरि जुन नजिकैको पेरिफेरीमा रहेर भिडियोहरू बनाइरहेको छु। यसरी आन्दोलनमा यसरी यो ट्राफिकको चाहिँ जुन कार्यालय जलेको थियो यो कोटेश्वरदेखि मासतिर हो र यहाँ ट्राफिक कार्यालय यतापट्टि अलिकति थोरै बाँकी रहेको रहेछ, उता सबै जलेर खरानी भएको थियो भने यति बेला फेरि ट्राफिकहरू आफ्नो यथाशीघ्र ठाउँमा आएर आफ्नो कामलाई सुचारू गरिरहनु भएको छ। यो अलिकति भित्रतिर हो र 82 सालको भदौ 23 गतेको जुन आन्दोलनले गर्दाखेरि यति बेला यहाँनिर यो सबै खरानी भएको भग्नावशेष मात्र हामी देख्न सक्छौँ। यहाँभित्र यो ट्राफिक प्रहरीले समाएर राखेको यो बाइकहरू यसरी जलेर नष्ट भएको हामी देख्न सक्छौँ। र हरेक परिवर्तन हुनको लागि चाहिँ हरेक परिवर्तनशील समय सँगसँगै परिवर्तन हुनको लागि धेरै कुराहरूमा चेन्जेस आउनुपर्छ। त्यसको लागि भनेको शान्तिपूर्ण आन्दोलन हो। शान्तिपूर्ण आन्दोलन गरिरहँदाखेरि यसरी नचाहेर पनि यस्तो भएको थियो र यहाँ जलेर खरानी भए पनि यति बेला ट्राफिक प्रहरीले मर्मत सम्भार गरिरहेको हामी देख्न सकिन्छ। र सदा चाहिँ आजको भिडियो सुरु गरिरहँदाखेरि तपाईँले केही दृश्यहरू देखाउँदै म अलिकति अगाडितिर बढिरहेको छु। मौसम हामी देख्न सक्छौँ, मौसम पानी परिरहेको छ र यसरी यो ट्राफिक कार्यालय हामी देख्न सक्छौँ साथीहरू। यति बेला चाहिँ यो बनिरहेको रहेछ, अगाडि जलेर नष्ट भएको थियो। पानी परिरहेको छ, एकदम पानीले गर्दाखेरि बाहिर निस्किसाध्य छैन। बर्खा लाग्यो, बर्खाको सिजन छ, त्यसले गर्दाखेरि पानीले हिन्डुल गर्न पनि अलिकति गाह्रो हुन्छ। तैपनि हरेक कुरालाई जोखिम भए पनि जोखिम जस्तो नमानेर यसरी जलेको रहेछ। हिजोअस्ति आन्दोलनमा गाडीहरू यसरी जलाइएको रहेछ, हामी यसरी देख्न सकिन्छ। आन्दोलनहरू 2046 सालको आन्दोलन, 62-63को आन्दोलन, धेरै ठुला ठुला आन्दोलनहरू देशमा भएको थियो। त्यसले परिवर्तन ल्याए पनि जुन परिवर्तन ल्याए अनुसार, व्यवस्था परिवर्तन भए अनुसार, नीति नियम परिवर्तन भए अनुसार काम नभएको हो कि भनेर जनताले धेरैभन्दा धेरै गुनासोहरू गरेको हामी देख्न पाउँछौँ, सुन्न पाउँछौँ। र जनताको त्यही गुनासो, त्यही आक्रोश हो। यसरी जुन घटिएको घटनाहरू, जुन घटेको घटनाहरू हामी देखिरहेका छौँ। र परिवर्तन भइसकेपछि युवाले खोजेको के हो, देशले खोजेको के हो, माटोले खोजेको के हो, देशको लिडरहरूले ती कुरामा ध्यान दिएर चाहिँ देशको लागि काम गर्नुभयो भने अवश्य पनि त्यस्ता घटनाहरू घट्नबाट हामी बाँच्नेछौँ, त्यस्ता घटनाहरू घट्ने छैन। किन भन्दाखेरि देश र जनताको लागि काम गर्नु सक्नु भनेको घटना नघट्नु हो। प्राय जनताले आक्रोशित पोख्नु भनेकै जनताको लागि, जनताको हकहितमा काम भएन भनेर नै हो। हामीले हरेक कुराहरू सुन्दाखेरि, आन्दोलनमा चर्किएको नाराहरू सुन्दाखेरि, हरेकको गुनासोहरू सुन्दाखेरि हामी यस्तो देख्न र भेट्न सक्छौँ। र साथीहरू यसरी हामी यो रोड देख्न सकिन्छ। र म अगाडि बढिरहँदाखेरि यतादेखि माथि साइडतिर भक्तपुर हो, त्यतातिर पुरा कुहिरोले हामी ढाकेको देख्न सक्छौँ। यो साल त्यति पानी नपरे पनि भदौ असोज लागिसकेपछि पानी परिरहेको छ र दसैँ नजिकै रहँदाखेरि यसरी पानी एकदमै परिरहेको हामी देख्न सक्छौँ साथीहरू। अब दसैँ नजिकिँदैछ, दसैँमा कतिपय साथीहरू घरबाट बाहिर तपाईँहरू निस्किनुहुन्छ, घरतिर जानुहुन्छ, सजग भएर जानुहोला। र बाटोघाटो हिँड्दाखेरि सजगता अपनाउनुपर्छ। बर्खामा कहाँ भेलबाढी आइदिन्छ, कहाँनिर पानी परिदिन्छ, कहाँनिर पहिरो जान्छ, त्यसमा सजग अपनाउनुपर्छ। र सदा जसरी त्यति धेरै पानी परेको मैले महसुस गरेको थिइनँ, तर यसपालि भने अत्यन्तै पानी परिरहेको छ भन्दा पनि जब यो असोज लाग्यो, असोज लागेपछि पानी दिनानुदिन परिरहेको छ, दिनानुदिन परिरहेको छ। हिजो पनि पर्यो, आज बेलुकी रातैभरि पर्यो, आज बिहानदेखि परिरहेको छ पानी। यसरी आज यो मौसम सँगसँगै यी दृश्यहरू हेर्दै अगाडि बढौँ हामी गाइस। यसलाई जडीबुटी भन्छ साथीहरू। यो जडीबुटी भन्ने ठाउँमा पनि अलिकति धेरै भिडभाड हामी देख्न सक्छौँ। बिहानीको समय छ, बिहानी भए पनि अत्यन्तै सवारी साधनहरू स्पिड गति र आफ्नो गन्तव्यको लागि हिँडिरहेका छन्। र बिहानभन्दा पनि अझै दिउँसो अफिस टाइममा 9-10 बजीको टाइममा हामी भिडभाड देख्न सक्छौँ। र विशेष गरेर सार्वजनिक यातायात, व्यक्तिगत यातायातहरू एकदम धेरैभन्दा धेरै हामी गुडेको कुदेको देख्न सक्छौँ। त्यस कारणले गर्दा पनि हामी भिडभाड देख्न सकिन्छ। र यसरी अत्यन्तै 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 भिडभाडको साथ आफ्नो गन्तव्यतिर दौडिरहेको दौडिरहेको हामी देख्न सक्छौँ। यो दृश्यहरू हामी हेरौँ, घुमौँ। अत्यन्तै दृश्य हेर्न पनि, अवलोकन गर्न पनि मनको शान्ति जस्तै हो, आँखाको पवित्र हो। र यसरी व्यापार गर्नको लागि एकजना साइकलमा आउँदै हुनुहुन्छ, उहाँले सागसब्जी बेच्नको लागि यसरी बिहान बिहान हिँडिरहनु भएको छ। धेरैभन्दा धेरै तरिकाले यहाँ जीविकोपार्जनहरू गरिरहेको हामी देख्न सकिन्छ। वास्तवमा परिश्रमले मान्छेलाई जिउन सिकाउँदछ। परिश्रमले नै असल मेहनत गर्ने मान्छेहरू कहिले पनि जिन्दगीमा दुःख पाउने र हारेको हुँदैन। काठमाडौँमा हेर्ने हो भने एउटा पोलेको मकै बेचेर पनि जीविकोपार्जन गरेको र महल ठडाएको जुन कथाहरू हामी सुन्न र देख्न सकिन्छ। र त्यो भाग्य र कर्मको कुरा पनि हुन सक्दछ। जसले निरन्तर काम गर्छ, निरन्तर कर्म गर्छ, उही नै सफल हुने व्यक्ति। र हामी यो जडीबुटीको आकाशे पुल हो। काठमाडौँमा आकाशे पुलहरू धेरै छन्। बाटो काट्नको लागि सजिलो र मान्छेलाई दुर्घटनाबाट बच्न पनि सकिन्छ। मान्छे लगायत विभिन्न यातायातहरू अर्थात् जे जति हामी यो रोडमा हिँड्छन् उनीहरूको लागि अवश्य पनि यो सुरक्षाको लागि बनाइएको आकाशे पुल हो। र यहाँदेखि हामी यतातिर निहालौँ, यतातिरदेखि यसरी गाडीहरू आइरहेको हामी देख्न सक्छौँ। र यसरी घुमेर हेरौँ। यहाँदेखि यो बाटोदेखि देब्रेतिर चाहिँ पेप्सीकोला भन्ने ठाउँतिर जान्छ भने यता भक्तपुरतिर जान्छ। यसरी हामी गाडीहरू हिँडेको गुडेको हामी निहालौँ। र मान्छे कति धेरै रहेछौँ त है। मान्छे जन्मेका जन्मेकै मान्छेको मृत्यु पनि भइरहेको हुन्छ दिनानुदिन, त्यति नै मान्छे पनि बढ्दो क्रममा हुन्छ। जन्म र मृत्यु दुइटै निश्चित छ। मान्छे जन्मिन्छ त स्वतः मर्छन् पनि, तर पनि यो भिड यसरी मान्छे अगाडि जुन इतिहासले हेर्ने हो भने केही मान्छेबाट यसरी यो दुनियाँ अर्थात् धेरैभन्दा धेरै मानिसहरू जन्म लिएर यसरी पृथ्वीमा बाँचिरहेका छन्। यसरी हामी देख्न हेर्न सक्छौँ। आजको जुन दृश्य तपाईँले कस्तो लाग्छ हेरेर अवश्य पनि तपाईँले मनोरञ्जन लिन सक्नुहुनेछ अनि तपाईँले घरै बसी निहाल्न सक्नुहुनेछ। यो काठमाडौँको केही भूभागको केही ठाउँ हो।
ल त साथीहरू, आजको जुन दृश्यहरू हामीले निहाल्दै निहाल्दै समयलाई सदुपयोग गरेका छौँ र विभिन्न दृश्यहरू देखाउने कोसिस गरेको छु। मैले आँखा अगाडि जे जे दृश्यहरू देखेँ ती दृश्यलाई मैले खिचेर तपाईँले देखाउने प्रयत्न गरेँ। जुन दृश्यबाट तपाईँले नयाँ ठाउँ देख्न सक्नुहुनेछ, नयाँ ठाउँ हेर्दै हेर्दै मैले गरेको केही शब्दहरूबाट तपाईँले केही न केही अवश्य पनि सिकिरहनु भएको छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि मैले जीवन उपयोगी कुराहरू, ज्ञानगुणका कुराहरू, मैले जानेको कुराहरू एक शब्दमा भए पनि बाँडिरहेको हुन्छु। एक एक शब्द गर्दै हजार शब्द, कयौँ शब्दले जीवनमा हामीलाई अगाडि बढ्नको लागि सहज र सजिलो बनाउनेछ। भन्दै भन्दै आज पानी परिरहेको छ। पानी परेको बावजुद पनि मैले छाता ओढेर बाहिर निस्केँ र तपाईँको साथ सपोर्ट अवश्य पनि पाउने विश्वासका साथ म अगाडि बढिरहेको छु। र भ्लग बनाइरहँदाखेरि, भिडियो बनाइरहँदाखेरि समय नभए पनि मैले समयको सदुपयोग गर्दै समय निकालेर सकेसम्म भ्लग बनाउने प्रयत्न गरिरहेको छु। त्यसको लागि तपाईँले भिडियोलाई हेरेर साथ सपोर्ट दिनुहोला। साथ सपोर्ट गर्नको लागि तपाईँले अवश्य पनि एक सब्सक्राइब गरेर जोडिनु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र म तपाईँको असफल मिलन पल फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ छुट्टिन चाहन्छु। हवस् त, नमस्ते, बाबाई, लभ you all.